गाइस, एउटा कुरा के, तपाईँहरूले खोला आउँदाखेरि कसैले पनि जुत्ता छोड्नु भएको छ भने यहाँ रहेछ।
नमस्ते सम्पूर्णलाई र स्वागत छ हजुरलाई फेरि पनि हाम्रो च्यानलमा। र आज चाहिँ हामी खोला जाने क्रममा है, यसो रिभर्सको भ्रमण आज चाहिँ। अनि म छु, भाइ छ है, अनि मेरो पापुराम छ है, अनि ऊ पर आयुष पनि छ है, पर आउँदैछ। अन्त आज चाहिँ अब यसो छोटो मोटो भिडियोहरू पनि पाउँछु कि भनेर गएको छु, साथसाथै सर्ट कन्टेन्ट पनि लिन गएको है, अनि भ्लगिङ पनि गरेको हेर्न नभुल्नु होला है।
ओके गाइस, अहो चिल्लो भएछ है, अब चाहिँ जङ्गल चिल्लो हुन थाले। बस्तीको घाँसहरू सक्दै गएपछि चाहिँ जङ्गल चिल्लो हुँदै जान्छ है। आज चाहिँ पर अघि तपाईँहरूले सुनिसक्नु आइहाल्यो है, हामी चाहिँ खोला गएको। खोलामा गएर चाहिँ हल्का नुहाइधुवाइ गरौँ भनेको त पानी पर्ला जस्तो हुँदैछ त हौ। है गाइस, आमामा उता त के हो, नाकिमा जस्तो फलिरहेछ त, नाकिमा जस्तो रहेछ यो पनि। तपाईँहरूले चिन्नु भएन होला है, देख्दैन नि त कोही बेला क्यामेरामा, त्यही भएर। आमामा हेर, खाएको एक्लै मैले खायो पनि अरे अझै। यहाँनिर म पनि खान्छु अलिकति।
काम गर्ने बानी भएर आज घर।
हामी चाहिँ अलिकति खोलाको नजिकको गाउँमा आइपुगेका छौँ है। यहाँ पनि राम्रो गाउँ छ, पातलो पातलै छ गाउँ चाहिँ है, तर रमाइलो छ क्या। अनि यहाँ गाउँको हाम्रो दाजु दिदी है, बुवा आमाहरू सबैजना एकदम कस्तो मेहनती हुनुहुन्छ है। त्यसैले त हेर्नुहोस् यहाँ कति मजाले धान रोप्नु भएको छ, सिमी फलाउनु भएको छ है गाइस। आउनुहोस् न तपाईँहरू पनि घुम्नु कोही बेला मङमायामा। यहाँ हेर्नुहोस् त, ए सिमीहरू है फलेर यी लटरम्मै भइसकेको छ। यो चाहिँ असारे सिमी हो गाइस, देख्नुभयो नि असारे सिमी यस्तो पुरा बगान हुन्छ कि यति बेला असारमा पनि। मेहनत चाहिँ यतिसम्म गर्छ कि यतिसम्म गर्छ कि है। अब हामीले त कहाँ सक्छ यति साह्रो गर्नु है। हेर्नुहोस् न यता पनि लटरम्मै सिमीको बोटै बोट छ। पानी पऱ्यो त अन्त, आम्मा हो भिज्दैन हौ। नबोलेको नि, नबोल्ने मान्छेसँग चाहिँ हिँड्नु साह्रो अल्छी लाग्छ हौ। यसो उयो पनि होस् न कमसेकम इन्टरटेनमेन्ट पनि हिँड्दाखेरि। ब्याग ब्याग लाटी पनि यसरी हिँड्छ ढुकढुक गर्दै। मान्छे भएपछि यसो बात मात्रै हिँड्नुपर्छ त हौ। आयुष के गर्ने, जाने नै हो खोला, पानी पऱ्यो त। हेर यहाँ पनि बनिसकेको छ, फुल खिलिसकेको छ। आम्मा
के
सिमी निकै जोडलै पऱ्यो त, पुल मुनि जानुपर्छ ल है।
पानीमा गएर भिज्ने हो, हाउडीमा सँगसँगै बस्ने।
म त खेल्छु खेल्दिनँ नि, चिलाउने पो लाग्छ बेसी पानी झऱ्यो भने त खेल्नु हुँदैन पौडी। आयुषको सन्डे चाहिँ दामी बित्यो आज है। गर्लफ्रेन्डसँग पनि झगडा परि खोज्दै थियो, तर मेलमिलाप भएछ फेरि एकैछिन।
सो गाइस, हामी चाहिँ खोला आइपुगिसकेको छ है, अब खोलामा रमाइलो गर्नुपर्छ है।
यस गाइस, खोलामा हामी यस हल्का नुहाइधुवाइ गर्ने, त्यसपछि चाहिँ के के ल्याएको छ त्यो खाने, त्यसपछि फेरि वापस जाने। मामा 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 कत्रो भएको रहेछ हौ खोला त। टेट।
कत्रो ठुलो है।
ओ बिस्तारी आऊ, बिस्तारी लड्छ, आऊ आऊ लड्छ। 1 2 3। खोला चाहिँ यस्तो छ है गाइस। आमा मा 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 माथिबाट हेर्नुहोस् त खोलाको। गाइस एउटा कुरा के, तपाईँहरूले खोला आउँदाखेरि कसैले पनि जुत्ता छोड्नु भएको छ भने यहाँ रहेछ जुत्ता चाहिँ, तपाईँहरूको कसैको हो भने यहाँबाट लान सक्नुहुन्छ। यहाँ रहेछ यी जुत्ता, यहाँ रहेछ चप्लीहरू पनि रहेछ। हजुरहरूले खोला आउँदाखेरि बिर्सिनु भएको होला, लु लगेर जानुहोस् है जुत्ता र चप्ली चाहिँ। ए हेर्नुहोस् त, यो कसको होला? तपाईँहरूकै है, कसैको होला? यहाँ एकछिन ल गाइस, म चप्ली पनि देखाउँछु। ए गाइस, चप्ली पनि छ है, चप्ली पनि हजुरहरूले नै छोड्नु भएको होला। थुप्रो छ, थुप्रो।
यहाँ चाहिँ लु मेरो हिरो जम्प गर्दैछ है। स्टाइलिस जम्प, किन भन्दाखेरि यहाँनिर पानी आधी आधी मात्रै भएकोले गर्दाखेरि उसले माथिबाट जम्प गरेको अरे, अनि सिधै जमिनमा घोडा घोडा मात्रै भेट्यो है।
खोला भने सानो न सानो रहेछ।
मैले चाहिँ यहाँनिर भोइस कभर किन गर्दैछु भन्दा पानी धेरै बजेकोले गर्दाखेरि साउन्ड्सहरू एकदम कम्ती थियो, त्यही भएर ब्याकग्राउन्ड म्युजिकको बदली ब्याकग्राउन्ड आवाज दिइरहेको छु। यहाँ चाहिँ आयुष अल्छी लाग्दो हाई काट्दै बसिरहेछ, यसलाई चाहिँ आउनु मन थिएन रहेछ जस्तो लाग्यो होइन। अन्त मैले यसको भिडियो लुकेर बनाइदिँदै थिएँ। अनि यहाँ चाहिँ दुई भाइ चाहिँ पौडी खेलेर एउटा चाहिँ ऊ माथिल्लोपट्टि पनि गएर बल्छी खोल्नु गएको रहेछ। बल्छी खोलेर सानो सानो गडेला खेल्छु भनेर चाहिँ सोचेको रहेछ। आयुषलाई चाहिँ टाइम पास हुन्छ भनेर है।
फाइनली गाइस, हामीले खोलामा आएर नुहाइधुवाइ पनि गरिसक्यौँ है। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अनि ऊ दुईजना चाहिँ पुरा के हेरेकै हेरेको खोलाभित्र। औ पाक्छु पाउनु चाहिँ खानु केही छैन, हाउडेमा खोलामा खुलोको खुलोकै छ हो। यहाँ हिरो फेरि डरलाग्दो मछारी रहेछ। अब मछारी एउटै बिना डन्ठा हल्लाको हल्लाकै हो। अब त जाने गाइस, हामी चाहिँ खोलाबाट पनि निस्किसकेको छौँ हो। अन्त थाकेर पनि हत्तु भयो, हल्का फुल्का खाजा पनि खाइहाल्यो हो। खाजा चाहिँ के थियो भन्दाखेरि प्याकेजको फ्रुट्स थियो हो, त्यो खायो हो, ड्राई फ्रुट्स। अन्त हेर है,
ड्राई फ्रुट्स हो कि ड्राई फ्रुट हौ?
ड्राई फ्रुट्स पनि थियो नि त, मेरो लागि चाहिँ थियो। अब तिमीहरू त कहाँ दिन्छ त हौ, अन्त आफ्नो मेरो आफ्नै हुन्थ्यो त। यहाँ हेर है, म्याडमले लुगा चेन्ज गरेको लडेर खोलामा।
खै कहाँ देखेको छैन, ऊ पर देखाउँदो रहेछ।
खोलामा म्याडम लड्यो है आज।
तर पनि आधी नै देखिरहेको छु।
ओ केटाहरू पनि थाक्यो तिमीहरू? थाक्यो?
थाकेन।
हत्तु भयो नि है, सुत्नु पर्ला जस्तो भयो नि। अब गएर चाहिँ सुतिन्छ। खोलामा आएपछि सानो सानो थाक्ने मान्छे चाहिँ बेकारको है। जस आजको खोलाको यात्रा चाहिँ दामी चाहिँ दामी भयो। के चाहिँ आयो मुखमा सट्टै फेरि। हामी चाहिँ घर आइपुग्न आँट्यो। दामी चाहिँ यो डोले खोर्सानी एउटै मात्रै पाकेको रहेछ, दादाको डल्ले खोर्सानी। फल्दै रहेछ है अब चाहिँ है त, फल्नु थाल्यो। सिमी पनि पानी पऱ्यो, पानी गाइस पानी पऱ्यो। यहाँ हेर म्याडम गनगन गर्दै आउँदैछ। छिटो किन गनगन गरेको छिटो।
दिएर आएछ।
ए आम्मा, के साह्रो पानी परेको है।
माछीले खानेले खोलेको।
ए निङ्ग्रो दामी हुन्छ, तर यो निङ्ग्रो चाहिँ आलुसँग मिसाएर खानु चाहिँ दामी लाग्छ मलाई। आलुसँग चाहिँ मनपर्छ। आम्मा के हो रातो न रातो यो सबै रातो बिउ हो।
यो चाहिँ रातो बिउ है, रातो होइन तिते बिउ।
तिते बिछा खानै मन पर्दैन मलाई। केचा केचा। तर खानु चाहिँ राम्रो अरे हौ, दबाई अरे भन्छ होला है। त्यसको बाद के को दबाई हो कुनि। बाटो चाहिँ यस्तो पानी पऱ्यो। के हो तिम्रो पनि फेरि? आमा तिम्रो
मेरोमा चाहिँ यहाँनिर एउटा माछा छ, अन्त एउटा चाहिँ यो लिङ्गुरी छ हो।
बाबु मलाई कफी बनाइदेऊ ल,
ओहो
अन्त म चाहिँ किन यताबाट आएको भन्दाखेरि म लुगा सुकाइरहेको छु कि
ओह यहाँ हेर हिरो।
मलाई कफी ल,
ओइ छिटो they, thank you so much.
coffee खान्छु, कफी म
ल जाउँ हिँड छिटो।
कफी खान्छु।
म चिया खान्छु, म चिया।
टफी टफी चाहिँ कसले दिएछ हौ? टफी त छैन त हौ। आमा लु यो आउनु थालेछ हेर त, दसैँको किरा,
खिचिमेरा भन्छ, पानी माउ,
दसैँको किरा नि ड्रागन फ्लाई भन्छ। यो आएपछि चाहिँ अब उयो आउनु छोड्छ है।
पानी माउ हो।
के भन त, यो आउनु थालेपछि चाहिँ उयो आउनु छोड्छ।
पानी
पानी हो
घाम
के भन्छ त्यसलाई भने लामखुट्टे आउनु छोड्छ नि। यसले त लामखुट्टे खान्छ नि त ड्रागन फ्लाईले त।
ए
दामी कुरो हो नि, यसलाई त मार्नु हुँदैन।
ओके।
भुसुना र लामखुट्टेको चाहिँ बिजोग गर्छ यसले। ओके गाइस, फाइनली हामी घर आइपुगिसकेको छौँ है अब। र हाम्रो भिडियो आजलाई यतिमै समाप्त गर्न चाहन्छौँ। ल नानी के भन्नुहुन्छ?
आजको भिडियो यस्तै भयो। जस्ट घर आइपुग्दा आइपुग्दा चाहिँ पानी एकदम ठुलो पर्न थाल्यो। सो गाइज, आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँ न। हाम्रो रमाइलो रमाइलो ब्लग हजुरको अगाडि प्रस्तुत गर्नेछौँ। सो हेरेर माया गर्नुहोला, सपोर्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै हाम्रो भिडियोलाई अन्त गर्न चाहन्छु। Bye, see you in the next video. Love you all. Bye.